दाङको तुलसीपुरमा राजा वीरेन्द्रको शालिगमाथि रासपा कार्यकर्ताको अभद्र व्यवहार, माफी नमागे कडा प्रतिकार गर्ने राप्रपाको चेतावनी।
सक्नुहुन्छ। ल हेर्नुहोस्, राजाको मूर्तिलाई समेत टेक्न भ्याए, बस्न भ्याए। दर्शकवृन्द देख्न सक्नुहुन्छ, कहीँ नभएको जात्रा नेपालमा हुन्छ भन्ने यही हो। दर्शकवृन्द हेर्न सक्नुहुन्छ राजाको दरबारलाई
दर्शकवृन्द, दाङको तुलसीपुर उपमहानगरपालिका अन्तर्गत वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको शालिगमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले उभिएर अभद्र तथा अपमानजनक व्यवहार गरेको घटनाले यति बेला राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। रवि लामिछाने नेतृत्वको रासपाका कार्यकर्ताले गरेको उक्त गतिविधिको भिडियो सार्वजनिक भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशले कडा आपत्ति जनाउँदै तत्काल विज्ञप्ति जारी गरेको छ। प्रदेश सचिव राजेन्द्र अधिकारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उक्त कार्यको घोर भर्त्सना तथा खेद प्रकट गर्दै रासपालाई तुरन्त सार्वजनिक रूपमा माफी माग्न चेतावनी दिएको छ। राप्रपाले स्पष्ट शब्दमा भनेको छ, कसैको आस्था, इतिहास र राष्ट्रिय पहिचानमाथि आघात पुर्याउने अराजकतापूर्ण व्यवहार कदापि सह्य हुँदैन। निर्वाचन नजिकिँदै गर्दा यस्तो उच्छृङ्खल गतिविधिले स्वस्थ प्रतिस्पर्धाको वातावरण बिगार्ने भन्दै अन्य दललाई असर गर्ने कुनै पनि कार्य नगर्न सबै राजनीतिक दललाई आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, निर्वाचनमा मतदाताले निर्धक्क मतदान गर्न सक्ने वातावरण बनाउनु सबै जिम्मेवार पार्टीको दायित्व हो। त्यसकारण स्वस्थ प्रतिस्पर्धा कायम राख्न र अन्य दल तथा व्यक्तिको आस्थामा चोट पुग्ने कार्य नगर्न सबैलाई आग्रह गर्दछौँ। आफूलाई बहुमत ल्याएर देश बदल्छु भन्ने रासपामाथि पनि अनेकौं प्रश्न उठेका छन्। के चुनाव जित्नु नै ठुलो कुरा हो त? के इतिहासको सम्मान नगर्ने पार्टीले देशको समृद्धिको नेतृत्व गर्न सक्छ? के विकास केवल सडक पुल निर्माण गर्नु मात्र हो? कि विकास भनेको कला, संस्कृति, मौलिकता र इतिहासको संरक्षण र सम्मान गर्नु पनि हो? राजा वीरेन्द्रको शालिगमाथि चढ्नु भनेको केवल एउटा मूर्ति र शालिगमाथि उभिनु मात्र होइन, त्यो हाम्रो इतिहास, हाम्रो पहिचान र हाम्रो राष्ट्रिय स्मृतिमाथि उभिनु हो भन्ने तर्क सार्वजनिक रूपमा उठिरहेको छ। रासपाले अहिलेसम्म यस विषयमा स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै आलोचना झन बढ्दै गएको छ। पछिल्लो समय पार्टीभित्र असन्तुष्टि, विवादित अभिव्यक्ति र नेता कार्यकर्ताको पार्टी परित्याग जस्ता घटनाले पनि रासपा अहिले दबावमा रहेको देखिन्छ। यदि तपाईँ साँच्चीकै देशको माया गर्नुहुन्छ भने सबैभन्दा पहिले यो देशको इतिहासलाई सम्मान गर्न सिक्नुहोस्। यदि तपाईँ नेपालको इतिहासको सम्मान गर्न सक्नुहुन्न भने तपाईँले चुनाव जितेको कुनै अर्थ रहन्न, किनकि यो इतिहास हाम्रो गौरव हो, यो हाम्रो पहिचान हो, यो हाम्रो चिनारी हो। राजनीति परिवर्तनको नाममा अतीतलाई कुल्चिने माध्यम बन्नु हुँदैन। अग्रगामी सोच राख्नु राम्रो हो, तर त्यसको अर्थ आफ्नो इतिहासलाई अपमान गर्नु चाहिँ होइन। अब रासपाले स्पष्ट रूपमा आफ्नो धारणा सार्वजनिक गर्दै आफूले गरेको गल्तीको महसुस गर्दै माफी माग्छ कि मौन बस्छ, त्यो भने हेर्न बाँकी नै छ।
सक्नुहुन्छ। ल हेर्नुहोस्, राजाको मूर्तिलाई समेत टेक्न भ्याए, बस्न भ्याए। दर्शकवृन्द देख्न सक्नुहुन्छ, कहीँ नभएको जात्रा नेपालमा हुन्छ भन्ने यही हो। दर्शकवृन्द हेर्न सक्नुहुन्छ राजाको दरबारलाई।